के हुन्छ धरानमै हुन्छ।
ज्याकी I'm 21 को मेन टिममा हुनुहुन्छ जसिता गुरुङ, नायक धिराज मगर,
हाइट हेरेको क्या।
प्रेम सुब्बा पनि हाम्रो बधाई दिउँ न। उता फर्किदिउँ न, उता फर्किदिउँ न ल।
होइन, तपाईँले
भिडियो खिच्न साह्रै कष्ट हो यार, फर्स्ट पोजिसन आए जस्तो क्या।
के साह्रो राम्रो मुभी बनाउनु भएको।
र हाम्रो मिडिया कोअर्डिनेटर विजय आवाज सर पनि हुनुहुन्छ। विजय आवाज सर, सेलिब्रेटी पत्रकार। हाम्रो मिडिया कोअर्डिनेटर सर आइदिनु। विजय आवाज सर, पब्लिसिटी डिजाइनर हाम्रो विजय आवाज सर।
तपाईँलाई पनि हार्दिक बधाई छ।
विजय आवाज मिडिया कोअर्डिनेटर।
चिन्दिनँ हौ म यार।
सबैजना एक फेस गरिदिनु न। विजय सर खै, विजय सर।
माइकमा बोल्नु के
विजय आवाज सर। धरानको एउटा लाउरे बन्ने युवाको कथा हो।
धरानको अर्ग्यानिक कथा हो, अर्ग्यानिक धरानको कथा हो।
विजय आवाज मिडिया कोअर्डिनेटर।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो लुगा के साह्रो मैला भनेर लेखिदिएको सोचिरहेको, त्यही सोचिरहेको कहिले पनि होइन। यो चाहिँ मेरो प्रतिक्रिया हो। हर्क साम्पाङहरू केही होइन भनेर कपिल है। मैले कोका खोलाको पानी ल्याउँदैछु, त्यो कोका खोलाको पानी नआउन्जेल जुम्रा परे पनि परो, पुरुष परे पनि परो, सामले गुड लगायो भने लगाओस्, यही हो मेरो श्रमदान गर्ने लुगा भनेर हिँडेको छु। अनि हात मिलाउन पनि झन्डै झन्डै कता त लाग्यो होला नि। तर फेरि म आफूलाई फेरि जस्टिफाई गरिहाल्छु क्या, धुलो होइन यो मेरो देशको माटो हो भनिहाल्छु। फेरि धुलो होइन यो मेरो देशको माटो हो भन्छु, जस्टिफाई त गर्नु पर्यो। धन्यवाद छ यहाँहरूलाई। के अरे ज्याकी I'm 21 movie का कलाकारहरू चाहिँ अत्यन्त ह्यान्डसम एन्ड धिराज हाम्रो मगर र यता चाहिँ जसिका गुरुङ है, जसिता गुरुङ ब्युटिफुल हुनुहुन्छ कि हुनुहुन्न है? अत्यन्तै तपाईँको चाहिँ यो मुभी मलाई लाग्छ यो धरानको मुभी जस्तै जस्तै भनेर धरानको चाहिँ के अरे परिवेशको मुभी भनेर यहाँले भन्नुभएको छ। के छ त्यो चाहिँ मैले हेरेको छैन, सारी पनि हेर्नु भ्याएको छुइनँ हौ त, नरिसाउनु ल। आउँछु आउँछु आउँछु, के गर्ने, यस्तै घेराबन्दीमा हुन्छु, त्यो घेराबन्दी तोडेर मनोरञ्जन होइन, त्यो कलालाई सम्मान होइन गर्नलाई म आउनु पाइराखेको छैन, माफी चाहन्छु। र उहाँहरूको यो मुभी अत्यन्तै तपाईँको चाहिँ नि सफल हो, म शुभकामना दिन चाहन्छु। र तपाईँहरू जस्ता कलाकारहरू यो देशका गहना है, यसरी बोल्नु पर्यो है, यो देशको गहना, कलाकार गहना है, कलाकारिता भनेको यो देशको सम्पत्ति निधि, त्यसलाई चाहिँ नै हामीले प्रमोट गर्नुपर्छ है। हलिउड र बलिउडको मात्रै कुरा गरेर हुँदैन, हाम्रो त के उठ हो। एनिवेज, नेपाली फिल्म इन्डस्ट्री पनि होइन फ्लोरिस भएर जानुपर्छ। त्यसको लागि अब सबैजनाले होइन सामाजिक चाहिँ नि सञ्जालमा पनि हामीले देखिरहेका छौँ, धेरैजना मानिसहरूले प्रमोसन गरिराख्नु भएको छ र प्रमोट हुनुपर्छ, यसलाई राज्यले पनि चिन्नुपर्छ। म त आफैमा पनि एउटा के अरे बजार।
नबिकेको गायक हो। त्यसो भएको कारणले गर्दाखेरि कलाको महत्त्व मलाई थाहा छ। बजारमा बिकेको गायक भए त म गीत गाइरहन्थेँ, कता कता जान्थेँ होला। अब त्यो बाथरुम सिङ्गर भएको कारणले अहिले त्यस्तो हुन सकिएन। तर मलाई कलाको, साहित्यको, होइन, हाम्रो संस्कृतिको, हाम्रो संस्कारको यहाँहरू सबैजनालाई म त हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै बोली पठाएँ कि क्या हो। र विश्वजीलाई welcome छ वान्स अगेन। ल हुन्छ, यहाँ मैले उहाँलाई समय दिएँ र अलिक छिटो छिटो पनि गर्नुपर्छ होला, होइन, मैले नै धेरै बोलेँ। यहाँहरू सबैजनालाई म त हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै बोली पठाएँ कि क्या हो। र विश्वजीलाई welcome छ वान्स अगेन। ल हुन्छ, यहाँ मैले उहाँलाई समय दिएँ र अलिक छिटो छिटो पनि गर्नुपर्छ होला, होइन, मैले नै धेरै बोलेँ।
वैशाख 21 गते रिलिजको लागि तयारी भएको, यतापट्टि बस्नुहोस् न। धरानमै सम्पूर्ण सुटिङ भएको अनि धरानको कथा भएको चलचित्र ज्याकी I'm 21 को मेन टिममा आउनुभएको छ जसिता गुरुङ, नायक धिराज मगर, फिल्मका प्रेम सुब्बाज्यू पनि हुनुहुन्छ। बधाई दिनु न एकपल्ट। उता फर्किदिनु न, उता फर्किदिनु न ल।
भिडियो खिच्न साह्रै कष्ट हो यार, फर्स्ट पोजिसन खाए जस्तो के।
र हाम्रो मिडिया कोअर्डिनेटर विजय आवाज सर पनि हुनुहुन्छ। विजय आवाज सर सेलिब्रेटी पत्रकार। हाम्रो मिडिया कोअर्डिनेटर सर आइदिनु, विजय आवाज सर, पब्लिसिटी डिजाइनर हाम्रो विजय आवाज सर,
तपाईँलाई पनि हार्दिक बधाई छ।
विजय आवाज मिडिया कोअर्डिनेटर काठमाडौँबाट
थाहा छैन, I don't know, चिन्दिनँ हौ म यार।
सबैजना एक फेस गरिदिनु न। विजय सर खै, विजय सर
माइकमा बोल्नु के
विजय आवाज सर उहाँ आउनु। धरानको एउटा लाउरे बन्ने युवाको कथा हो।
धरानको अर्ग्यानिक कथा हो, अर्ग्यानिक धरानको कथा हो।
विजय आवाज मिडिया कोअर्डिनेटर।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो लुगा के साह्रो मैला भनेर लेखिदिएको सोचिरहेको, त्यही सोचिरहेको छु होइन। यो चाहिँ मेरो प्रतिक्रिया हो। हर्क साम्पाङ अरू केही होइन भनेर कमिसनर है। मैले कोका खोलाको पानी ल्याउँदैछु, त्यो कोका खोलाको पानी नआउन्जेल जुम्रा परे पनि परोस्, पुरुष परे पनि परोस्, सामले गुड लगायो भने लगाओस्, यही हो मेरो श्रमदान गर्ने लुगा भनेर हिँडेको छु। अनि हात मिलाउन पनि झन्डै झन्डै कस्तो त लाग्यो होला नि। तर फेरि म आफूलाई फेरि जस्टिफाई गरिहाल्छु क्या, धुलो होइन यो मेरो देशको माटो हो भनिहाल्छु। फेरि धुलो होइन यो मेरो देशको माटो हो भन्छु, जस्टिफाई त गर्नु पर्यो। धन्यवाद छ यहाँहरूलाई। के अरे ज्याकी I'm 21 movie का कलाकारहरू चाहिँ अत्यन्त ह्यान्डसम एन्ड धिराज हाम्रो मगर र यता चाहिँ जसिका गुरुङ है, जसिता गुरुङ ब्युटिफुल हुनुहुन्छ कि हुनुहुन्न है? अत्यन्तै तपाईँको चाहिँ यो मुभी मलाई लाग्छ यो धरानको मुभी जस्तै जस्तै भनेर धरानको चाहिँ के अरे देशको मुभी भनेर यहाँले भन्नुभएको छ, के छ त्यो चाहिँ मैले हेरेको छैन, चाबी पनि हेर्नु भ्याएको छुइनँ हौ सर, नरिसाउनु ल। आउँछु आउँछु आउँछु, के गर्ने, यस्तै घेराबन्दीमा हुन्छु, त्यो घेराबन्दी तोडेर मनोरञ्जन होइन, त्यो कलालाई सम्मान होइन गर्नलाई म आउनु पाइराखेको छैन, माफी चाहन्छु। र उहाँहरूको यो मुभी अत्यन्तै तपाईँको चाहिँ नि सफल होस्, म शुभकामना दिन चाहन्छु। र तपाईँहरू जस्ता कलाकारहरू यो देशका गहना है, यसरी बोल्नु पर्यो है, यो देशको गहना, कलाकार गहना है, कलाकारिता भनेको यो देशको सम्पत्ति निधि, त्यसलाई चाहिँ नै हामीले प्रमोट गर्नुपर्छ है। हलिउड र बलिउडको मात्रै कुरा गरेर हुँदैन, हाम्रो त के उठ हो। एनिवेज, नेपाली फिल्म इन्डस्ट्री पनि होइन फ्लोरिस भएर जानुपर्छ। त्यसको लागि अब सबैजनाले होइन सामाजिक चाहिँ नि सञ्जालमा पनि हामीले देखिरहेका छौँ, धेरैजना मानिसहरूले प्रमोसन गरिराख्नु भएको छ र प्रमोट हुनुपर्छ, यसलाई राज्यले पनि चिन्नुपर्छ। म त आफैमा पनि एउटा के अरे बजारमा नबिकेको गायक हो, त्यसो भएको कारणले गर्दाखेरि कलाको महत्त्व मलाई थाहा छ। बजारमा बिकेको गायक भए त म गीत गाइरहन्थेँ, कता कता जान्थेँ होला। अब त्यो बाथरुम सिङ्गर भएको कारणले अहिले त्यस्तो हुन सकिएन। तर मलाई कलाको, साहित्यको होइन, हाम्रो संस्कृतिको, हाम्रो संस्कारको।
उपस्थिति देखिरहेको अवस्था छ होइन। अब यो भनेको चाहिँ एउटा पहिला नै पौराणिक कालमा रक्तबीज भन्ने थियो नि, उसको चाहिँ अब वरदानमा मागेको हुन्छ एउटा एक थोपा रगत, जति थोपा रगत भुइँमा झऱ्यो त्यति थोपा अर्को रक्तबीज उत्पन्न हुन्छ भने जस्तै यो चाहिँ एउटा सचेत तरिका राम्रो कुराको पक्षमा मान्छेहरूको चेतनाको स्तर खुलेको जस्तो लाग्छ मलाई।
सत्य कुरामा होइन।
किनभने होला अब कुनै कदमहरू उहाँहरूको एक दुईवटा अब नराम्रो तर गरिरहेको काम त परिणाम त परिणाममुखी छ नि त, राम्रो छ, जनमुखी छ। त्यही हिसाबले पनि जनताहरू आफै जागरुक भएर आएका हुन् जस्तो लाग्छ।
भनेपछि जे होस् रक्तबीज जस्तै अहिले धरानेहरू श्रमदाताहरू उत्पादन भइरहेछ।
श्रमदाताहरू उत्पादन
कति खुसी हुन्छ तपाईँ एउटा युवा?
म त एउटा युवा भएको नाताले हिजोसम्म वर्षौँदेखि थिल्टिलिएको राजनीतिले थिल्टिलिएको धरानमा यस्तो एउटा श्रमले एउटा सबलाई एक ठाउँमा जोडिने जुन महत्त्वपूर्ण भूमिका मेयर साहबले खेल्नुभयो, त्यसप्रति त म एकदमै
त्यति मात्रै नभएर कलाकारहरू पनि जोडिँदै हुनुहुन्छ।
कलाकारदेखि कोही के कलाकार के श्रमदाता सबैजना एक ठाउँमा, उहाँहरू नेपाली नै हो, राम्रो पक्षको लागि भनेर उहाँहरू पनि एक किताबमा उभिनु भएको छ, खुसी लाग्छ।
एकदम खुसी लाग्यो है। हस्, thank you.
धन्यवाद।